नमस्कार, सदाबहार खबरमा यहाँलाई स्वागत छ। उपस्थित छु म सुनिता विश्वकर्मा। सुरु गरौँ अहिलेसम्मको मुख्य मुख्य खबरबाट।
शिक्षा मन्त्री सुमना श्रेष्ठले आफू नेपाली नागरिक नै रहेको बताएकी छन्। मन्त्री श्रेष्ठले राष्ट्रिय सतर्कता केन्द्रले नागरिकको विषयमा पत्र पठाएको जानकारी दिँदै आफूले कुनै देशको पीआर वा नागरिकता नलिएको बताएकी छन्। उनले आफूले राष्ट्रिय सतर्कता केन्द्रमा उजुरी परेकोले सो अनुसार जवाफ दिएको बताएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट कारबाहीमा परेका निवर्तमान महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी नेतृत्वको कमी कमजोरी औँल्याउँदा आफूलाई कारबाही गरिएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा नेता ढकालले पार्टीका तर्फबाट सुझाव संकलन गर्ने क्रममा आएका सुझाव र पार्टी नेतृत्वमा कमी कमजोरीलाई प्रस्तुत गर्दा आफूलाई कारबाही गरेको बताउनु भएको हो। सर्वोच्च अदालतले मर्यादा क्रम अनुसार फरक रहेको तलबमान आगामी आर्थिक वर्षदेखि नै समायोजन गर्न आदेश गरिएको छ। अदालतको आदेश अनुसार तलबमान समायोजन साउन 1 गतेदेखि नै लागू हुनेछ। सम्मान मर्यादा क्रममा रहेका तर अन्य सरकारी सेवाको भन्दा कम सुरु तलब रहेको कर्मचारीको तलब समायोजन गर्न सर्वोच्चले असार 10 गते परमादेश आदेश जारी गरेको थियो। नेपाली कांग्रेसले प्राकृतिक प्रकोपबाट उत्पन्न असहज अवस्थामा नागरिकको जीवन सहज बनाउन आवश्यक कार्य गर्न सरकारलाई आग्रह गरेको छ। बुधबार कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले एक विज्ञप्ति जारी गर्दै बाढी पहिरो प्रभावित नागरिकको जीवन रक्षा, उद्धार र राहतको कार्यलाई थप व्यवस्थित र प्रभावकारी बनाउन यथाशीघ्र प्रभावित क्षेत्रमा उद्धार टोली खटाएर थप मानवीय र भौतिक क्षति रोक्न तीनवटै तहका सरकारहरूले आवश्यक समन्वय र व्यवस्थित योजना साथ सम्पूर्ण रूपले ध्यान केन्द्रित गर्न आग्रह गरेका छन्। नेपाल श्रीलंका विकास बोर्डको महिला टोली विरुद्ध सँगको दोस्रो टी20 खेलमा पनि पराजित भएको छ। बुधबार भएको खेलमा नेपाल 4 विकेटले पराजित भएको हो। नेपालले दिएको 107 रनको लक्ष्य घरेलु टोलीले 7 विकेट गुमाएर भेटिएको थियो। जुलाई 19देखि श्रीलंकामा आयोजना हुने एसिया कप अगाडि नेपालले श्रीलंका टोली विरुद्ध 3 अभ्यास खेल खेलिएको छ। अब अन्तिम खेल जुलाई 16मा हुनेछ।
तपाईलाई हामीले गरेको अपडेट कस्तो लाग्यो? यस्तै यस्तै ताजा अपडेटको लागि हामीसँग जोडिनुहोला।